प्रतिनिधि सभाको कानून न्याय तथा मानवाधिकार समितिले संक्रमणकालीन न्याय सम्बन्धी संशोधन विधेयकको प्रतिवेदन सर्वसम्मतिले पारित गरेको छ। सिंहदरबारमा बिहिबार बसेको समिति बैठकले प्रतिवेदन पारित गरेको हो। समितिका पदाधिकारी बीच भएको छलफलपछि समितिले सर्वसम्मत रूपमा पारित गरेपछि अब उक्त प्रतिवेदन प्रतिनिधि सभाको आगामी बैठकमा पेश गर्ने बाटो खुलेको छ। गृहमन्त्री एवं काङ्ग्रेस नेता रमेश लेखकको नेतृत्वमा बनाइएको कार्यदलले बुधबार शीर्ष नेताहरूलाई प्रतिवेदन बुझाएको थियो। विधेयकमा रहेको मानवाधिकारको गम्भीर उल्लङ्घनको विषय, मेलमिलापका लागि स्वतन्त्र सहमति हुन नसकेका घटनाको कारवाही प्रक्रिया, सशस्त्र द्वन्द्वमा जोडिएका तथा प्रभावित व्यक्ति परिवारले पाउने परिपूरण र घटी सजायको माग दाबीका विषय लगायतमा विवाद लम्बिएको थियो।